म देखिन यार, म पनि देखिनु भएन। हो, ब्युटिफुल। ए राम्रो त भएन।
फेरि पछाडिबाट निशान भयो है।
ढाडे भात चलाइहालेँ। मेरो उता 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 अगाडि। जे जे देखायो भिडियो त। दिउँसो फेरि दामी खिचाउँछ फेरि। ओ।
नाइछिन हिँड हिँड। उता भए नहेर, जा ऊ पर भए जा। सर उता भए हेर अब। ए जालीबाट उता भए हेर क्या तल भए। जालीबाट हो ठ्याक्क त्यसरी हेर्छ है। अड्डेन जालीमा, अड्डेन जालीमा, अड्डेन जालीमा, अड्डे उता भए हेरे जस्तो गर्नु, ठ्याक्क गराइदिन्छु क्या दामी। सर they.
ना।
नदी बगाउनु पर्ने पहिला अब।
हामी तुलसीपुरबाट। के अरे?
पर्दैन। हुन्छ।
गण्डकी।
जुत्ता चप्पल माथि ल्याइया।
सबै क्लियर, सबै काम गर्छ, एकदम राम्रो स्पेसल। ओ आमा यही खाने, चाकु खाने, यो खाने। ल धुलो धुवा जति सब क्लियर, धुलो धुवा 100 रुपियाँ, 100
के तल लाग्छ, तल होला नि त।
ल फेरि त्यही भिडियो गर्न आतुर हो कि छिटो नहिँडेर यताबाट जान्छ बहिनी।
रिडी गण्डकी।
अरू बेला चाहिँ त्यहीबाट यात्रा हिँड्छौ त र पनि यस्तो बेला केही भिडै भएन नि अन। यतिखेर त बा भिड त कस्तो हुन्छ नि होइन।
किन्न किन्न
के हो कि एक्लै एक्लै हिँड्ने के जतिखेर पनि
खै सट्ट सट्ट हिँड्ने हिँड्ने कता जान्छ।
उनीहरू त मलाई टाढो लगाएर त काम छैन, मैले जाँदै जान भने त अब
ऊ भएर हो यहीँ हुन्छ।
हामी किन बस्नु
जाऊँ
खेर गएर कपाड लाउने भनेर।
जाऊँ त, उठ्नु खानु।
जाउँ त।
चिया खाइछन् बगालहरूले। के समोसा उल्टी गरेर लाग्छ अलिक। अब समोसाले उठ्न अलिक कहिले ताजा छैन त्यहाँ, अरू खाने खा। चाउचाउ चाउचाउ लैजा बरु, एक लैजा कि चाउचाउ। हामी रिडी गण्डकीमा आएको छौँ। आज 2081 साल माघ 1 गते को दिन हामी यो रिडी गण्डकीमा नुहाउन लागि आएको। त्यति पाउँछ है रिडी गण्डकी आएको। यो तिनमुखे झुलुङ्गे पुल रहेछ। तिनमुखे झुलुङ्गे पुलमा आएको हामी। यसरी टक्क पारेर उतातिर स्याङ्जा पऱ्यो भनेपछि, यो साइडतिर स्याङ्जा पऱ्यो भनेपछि यो साइडतिर तपाईँको पाल्पा पऱ्यो, यो साइड पाल्पा पऱ्यो भनेपछि यो साइड तपाईँको यो भन्छ गुल्मी पऱ्यो। यसमा हाम्रो गाउँको सबै आएको छ, मेरो घर परिवार सबै मिलेर यहाँ रिडी गण्डकीमा नुहाउन माघे सङ्क्रान्तिको कार्यक्रमको लागि आएको है। सेन भाइ कहाँ जाने? यता होइन? ओ सेन कहाँ छ? पक्कै अङ्कल कहाँ जानुभयो फेरि त? हँ थाहा अङ्कल के हो? त पनि थाहै र एकछिन जाउँ न उतासम्म निन्न। ए मेरो यस्तो मुर्गी यस्तै टक्क हित पकड, हित पकड, यस्तै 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 उता छैन क्या त, हात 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 हो यस्तै टक्क पकड चाहिँ।
बिटा नराख्ने, यो डिब्बा राख्ने भन्थ्यो अलिकति राखेर।
पछि पछि जा तैँले पनि भन्, एक दुई शब्द भन्न तैँले पनि। यो तिनमुखे झुलुङ्गे
तिनमुखे झुलुङ्गे पुलमा हामी आएर यसो घुमघाम गरिरहेको अवस्था, बिहानको 6 बजेको टाइममा यसो हामी घुमिरहेको अवस्था है साथीहरू।
पुलमा यतापट्टि सानो यता बना लामो बना कि यति युट्युबबाट।
ल
उता सट्टपट्टि उता घुमा, त्यसपछि अगाडि यस्तो म जान्छु कि अलि भन्दा सानो
अगाडि अगाडि हाम्रो ठुल्दा हिँडिरहेको अवस्था छ है।
यो लामो यो रहेछ भाइ, तिनीभन्दा यो लामो रहेछ त होइन, त्योभन्दा पुल यो त्यो लामो रहेछ।
यो लामो रहेछ नि। यो गुल्मीतिर जाने गुल्मी नि, त्यो लामो रहेछ।
यो गुल्मीको गुल्मीको लामो रहेछ। यहाँ उता हेर्न, हेर त।
ल केही भन्नु छ भने भनिहालौँ।
हामी केही भन्नुभन्दा नि यो हामी तीर्थको लागि आएको यहाँ है। ठाउँ पनि रमाइलो, हेरौँ हेरौँ लाग्ने।
हजुर
यो तिनमुखे झुलुङ्गे पुल हेर्दा मनमोहक ठाउँ। यहाँको रमणीय वातावरण, तलबाट तिनवटा नदी बगिरहेको है, यतातिर भक्तजनहरूको भेला छ, यतातिर पुलहरू, हामी तिनै ठाउँको पुलको अवलोकन गरिरहेका छौँ।
ठिक छ।
तपाईँको केही भन्नु छ?
मेरो भन्नु त अब भनिसकेको छु मैले अगाडि, अब चाहिँ के अरे यसरी नभनौँ होला सायद।
अब घाम चाहिँ अलि लागिरहेको छैन।
बिहान कति बजे, 2 बजे उठेर यो नदीमा स्नान गरियो, नुहाइधुवाइ गरेर त्यसमा नुहाइधुवाइ गरेर पूजापाठ गरेर आज यता तिनमुखे झुलुङ्गे पुल पहिला पाल्पाबाट सुरु गऱ्यो, पाल्पाबाट स्याङ्जा गयौँ, स्याङ्जाबाट अहिले यो गुल्मी जाँदैछौँ।
हजुर त्यहाँबाट गुल्मी जाँदैछौँ, गुल्मी जाँदैछौँ।
अब यो ठाउँ एकदम राम्रो छ।
जे होस् ठाउँ चाहिँ रमणीय रहेछ, राम्रो रहेछ, हेर्न लायक ठाउँ रहेछ, आउने जस्तो रहेछ। जे होस् आइयो माघीमा, जे होस् ठिक छ।
उताको पाल्पाको यस्तो उताको ठाउँ उताको यता।
ल।
गुल्मी स्याङ्जा पाल्पा। ल एउटा जाओस् न त, डान्स जाओस् न त एउटा टिकटक, एउटा जाओस् न त टिकटक।
टिकटक टिकटक अहिले अब त्यसलाई त्यति राख्ने कि सेभ गर्नु त्यसो।
हुन्छ, पुरै बन्द गरिदिउँ।
म रातुल दाम। हामीहरू यता स्याङ्जाबाट लिएर स्याङ्जाबाट आउँदैछौँ। स्याङ्जाको बाटो यो पऱ्यो भनेपछि स्याङ्जाबाट सर आएर यता हामी अब के भन्छ अङ्कल, हामी कता जानु लाग्छौँ यहाँबाट? गुल्मी नि, दुई शब्द भन्नु न। हो काका, गुल्मी जाँदैछौँ हामी। यो तिनमुखे झुलुङ्गे पुल भन्ने रहेछ। अङ्कल यता यता तपाईँले मलाई यहाँ सर यसो गराइकन तपाईँले देखाउनु पर्ने कुरो।
यसो हामी गुल्मीको यात्रा गर्दैछौँ।
गुल्मीको यात्रामा छौँ। दुई शब्द भनिदिनुहोस्।
त्यहाँबाट हुँदै फेरि मुगलिन हुँदै जाँदैछौँ।
त्यो पछाडि गाउनु त म पनि भन्छु। अब हामी यता स्याङ्जाबाट आएर त्यसपछि यता गुल्मीतिर जान्छ। गुल्मीबाट यसरी आएर ट्याक्क पाल्पा।
के
गण्डकीको तिरैमा लुकी छिपी खेलेको, फेवातालै ढुङ्गामा बाह्रै मन्दिर घुमेको, बिर्सिन देऊ बिर्सिन देऊ।
ल
तल तल बग्ने सालाला खानी खोला, दुई दिन बाँच्ने मान्छेको यो चोला। ए तल तल बग्ने सालाला खानी खोला, दुई दिन बाँच्ने मान्छेको यो चोला। आमाकी छोरी साइली र कान्छीलाई माया त लाउने मन थियो च्याङ्बालाई।
ओके ल म्याम।
तल तल बलदेऊ टारैमा।
पाल्पा रोक
यहाँ त यो ल ओके ल स्याङ्जा हो यहाँ जाने।
उता बास रोक, अब रोक गुल्मी बास रोक है, रोकिस् है।
भिडियो बनाउँछु।
ल भयो, काट्दै अब।